आजदेखि हामी अहिले आफूखैरेनी बिरानचौरमा छौँ, गुरुङ गाउँमा। आजदेखि हाम्रो आज नयाँ सिरियलको सुटिङ सुरु भएको छ। अब पूजा गर्ने क्रममा छौँ, हामी पूजा गर्दैछौँ सबैजना।
नमस्कार।
नमस्ते सबैजनालाई।
नमस्ते। मोहन सर, क्यामेरा पूजा गर्न पठाइदिनु न।
सर।
नमस्कार नमस्कार सबैजनालाई।
फोटोकै भिडियो।
उताबाट खिच्देऊ न, उताबाट ठ्याक्कै यो घर आउँछ।
नमस्ते।
नमस्ते।
आइसमा।
मिलन राख्यो।
एक्सन।
के भयो हँ तँलाई? त्यो त केटी पनि राम्री थियो। के भयो हँ तँलाई? त्यो त केटी पनि राम्री थियो।
त्योभन्दा पनि मैले 100 गुणा राम्री केटी देखेँ त। के अरे?
देखेँ अनि म नै चेन्ज भयो कि दाजु मेरो।
ल रेडी।
अब तपाईँले सुरेन्द्र के फेरि केटी पनि त्यति राम्रो, कति राम्रो थियो त्यति
ल रेडी रोलिङ।
एक्सन।
फेरि केटी पनि त्यस्तै राम्री थियो।
के अरे? त्योभन्दा
त्यो भन्दा
ल
फेरि केटी पनि त्यस्तै राम्री थियो।
त्यो ल
एक्सन।
फेरि केटी पनि त्यस्तै राम्री थियो।
त्यो केटीभन्दा पनि 100 गुणा राम्री केटी देखेँ क्या दाजु मैले, त्यही भएर मेरो त मनै चेन्ज भयो।
नचाहिँदो कुरा गर्छस्, कहाँ देखिस् त्योभन्दा राम्री केटी?
ओके।
चेन्ज भयो नि।
एउटा लिउँ ल।
फेरि
नरौ छोरी।
आफ्नो जस्तो कहाँ हुँदो रहेछ र? सौतेनी छोरी भनेको सौतेनी नै हुँदो रहेछ।
भयो भयो, धेरै सौतिनी सौतिनी छोरी भनेर नहेर।
कट ओके है, नयाँ कनेक्सन। जब तँलाई मैले घरमा ल्याएँ तबदेखि छोरीलाई खुब सुख शान्तिले पाउनै सकिनँ। सानो सानोसम्म अपमान गरी अब मेरो छोरी ठुलो भइरहेको छ, कमसेकम अब त माया गर भने आमा गर्न थाल्यो। माया गर्नलाई त तिम्रो छोरीको व्यवहार हुनु पऱ्यो नि। जति बुढी जति ठुली हुँदैछ तिम्रो छोरी त्यो बिग्रिँदैछ। फेरि म तिमीसँग यसको स्याहार सुसार हेरचाह गर्न आएकी होइन, बुझ्यौ? तिम्रो श्रीमती बनाएर आएकी हुँ, यो कुराको हेक्का रहोस्। त्यही पनि किन भनेर हुर्काए बढाएँ, यत्रो बनाएँ, अझ मै माथि मुखमुखै लाग्ने।
गाई बस्तु घाँस खान नपाएर भोकाएर छिटो घाँस काटेर लिएर आउने भन्नु। त्यसपछि लामो छोरी पनि टिपेर माथि आउने गाई छोरी पर्दैन, कहिले म जान्छु। छोरी पर्दैन, कहिले म जान्छु भने पर्दैन बाबा, मै जान्छु भनेर लिएर
गाई भैँसी भोकाए,
छोरी फाल्ने, गाई बस्तु भोकाए छिटो घाँस लिएर आउने,
गाई भैँसी भोकाए,
टिपेर माथि ल्याएपछि छोरी पर्दैन कहिले म
छोरी तिमी जानु, खैले म आफै गर्छु।
अनि मै जान्छु भनेर गएपछि
गाई भैँसी भोकाइसके, छिटो गएर घाँस काटेर लिएर आइज।
छोरी खैल्यो म आफै गरेर लिएर आउँछु।
होइन, सरी बाबा भन्नु बुवा।
गाई भैँसी भोकाइसके, छिटो गएर घाँस काटेर लिएर आउने,
छोरी खैल्यो म आफै गरेर ल्याउँछु।
होइन बुवा, म आफै जान्छु।
छिटो गरेर आइज नि। केटा देखेर त्यतै बस्केर बस्लास्, यसको त बेहोरा त कहाँ छ र?
बस छोरी बस्लास् भने
रोलिङ एक्सन।
धेरै छोरीलाई पुलपुल्याएर टाउकोमा नटेकाउ, कुन दिन नाक काटेर भाग्छ अनि थाहा पाउँछौ। म के दिनुहुन्छ?
दिन्छु।
एक्सन।
म त केही पनि बुझ्न सक्दिनँ।
केही पनि बुझ्दैनौ भने चुप्प लागेर बस। धेरै छोरीलाई पुलपुल्याएर टाउकोमा नटेकाउ, कुन दिन नाक काटेर भाग्छ अनि थाहा पाउँछौ।
Cut okay. Action.
पहिला जाने जातलाई टाउकोमा टेकाएर पनि हुन्छ र?
मेरी छोरी त्यस्ती छैन। मलाई मेरी छोरीमाथि पुरा विश्वास छ। उसले मेरो नाक काट्ने काम कहिले पनि गर्दिन।
Cut okay.
केही होइन बुवा।
होइन भने कुरै सक्यो, तैँले बिहे गर्नै पर्छ।
Cut okay. है नभन्नु कोही भएको भए बिहे गर्ने, कोही भएर बिहे गर्ने भने कि भए मेरो
गर्नु भने कोही तेरो कोही बाहिर भएर बिहे गर्दिनँ भनेको भए मेरो भन्नु केही पनि छैन।
होइन
होइन भने तैँले मैले भने मान्नुपर्छ।
भने केटासँग बिहे गरिस् भने
मैले
बाबा सरी, किन बाबा आउँछ बाबा?
ल ल्याउ,
एकैछिन है, के हो अरे फर्स्ट?
मेरो जाने ठाउँ कहीँ पनि छैन, मैले सबै गुमाइसकेँ, यदि तपाईँहरूले माफी दिनु।
मेरो
ल
एकैछिन है। ल,
एकचोटि माथि हेर्नु त। ल ठिक छ, ल रेडी। मेरो जाने ठाउँ कहीँ पनि छैन, म सबै गुमाइसकेँ। Rolling action.
मेरो जाने ठाउँ कहीँ पनि छैन बुवा, मैले सबै गुमाइसकेँ। यदि हजुरहरूले पनि मलाई माफी दिनु भएन भने मेरो मर्नु विकल्प अरू केही पनि छैन।
फेरि
मर्नुभन्दा विकल्प किन धर्र आइदिइहाल्छ? भएन, आउँछ त्यो मर्नुभन्दा अरू केही।
मेरो जाने ठाउँ कहीँ पनि छैन है, मेरो जाने ठाउँ कहीँ पनि छैन, मैले सबै गुमाइसकेँ। यदि तपाईँहरूले मलाई मेरो जाने ठाउँ कहीँ पनि छैन, मैले सबै गुमाइसकेँ।
ल,
ल
ल रेडी रोलिङ
एक्सन।
मेरो जाने ठाउँ कहीँ पनि छैन बुवा, मैले सबै गुमाइसकेँ। यदि हजुरहरूले पनि मलाई माफी दिनु भएन भने मेरो मर्नुभन्दा अरू केही विकल्प छैन।
Cut okay. Okay है, अब क्यामेरा अलि यहाँ माथि आउनु पऱ्यो थोरै।
रोलिङ।
एक्सन।
ल रोलिङ।
कहाँ पत्ता लाग्ने? केही पनि पत्ता लागेको छैन। एक वर्ष भइसक्यो, जिउँदो मर्दो केही पनि थाहा छैन। त्यही भएर हो मैले मेरो बुढालाई विदेशमा पठाएको। कस्तो घाम।
सक्दिनँ होला भनेपछि फेरि तलतिर होइन, मेरो अन्तिम दिन हुनेछ भने अगाडि मुख हेर्नु ल।
ल
के हो यो कालो?
ल सुरु तल हेरेर।
रोलिङ।
एक्सन।
मलाई थाहा छैन तिमीसँगको पहिलो भेटमै किन यस्तो भयो। यदि तिमीले मेरो माया अस्वीकार गर्यौ भने म यहाँबाट फर्केर जान सक्दिनँ। मेरो अन्तिम दिन हुनेछ।
Cut okay. Action.
मेरो त अन्तिम दिन हुनेछ।
मेरो त नहाल।
मेरो मेरो अन्तिम दिन हुनेछ।
अन्तिम दिन हुने।
I love you Bipana, I love you.
Cut okay. Action.
अनि किन बोल्दिनौ तिमी? भन, मलाई तिमीले माया गर्छौ कि गर्दिनौ?
लुक हेर। Cut okay ल। है तिम्रो भित्र मनदेखि माया गर्नुहुन्छ भनेपछि भित्र मनदेखि माया नगरेर रातभरि तिम्रो बोली सुन्न नपाउँदा किन छटपट्ने थियो होला यहाँसम्म?
भित्र मनदेखि माया नगर्ने भए रातभरि तिम्रो बोली सुन्न नपाउँदा किन छटपट्ने
किन छटपट्ने थियो होला भनेपछि रिस्ता तल हेरेर हुन्छ है, अहिले चाहिँ हेरेर हुन्छ।
ल रेडी।
माया गर्नुहुन्छ भनेर एक्सन।
रोलिङ।
माया गर्नुहुन्छ मलाई?
भित्र मनदेखि माया नगर्ने भए रातभरि तिम्रो बोली सुन्न।
एक्सन।
मलाई धोका त दिनुहुन्न नि?
बरु सासले धोका देला, तर मेरो यो मनले धोका दिँदैन।
Cut okay. Action.
म तिमीलाई यो जुनीमा मात्रै होइन, सयौँ जुनीसम्म।
रोलिङ।
एक्सन।
म तिमीलाई यो जुनीमा मात्रै होइन, सयौँ जुनीसम्म पनि धोका दिने छैन। I love you Bipana.
I love you too.
खुसी खुसी। Cut okay. Out गराइदिउँ, आउट गराइदिउँ। Cut okay. एकचोटि हेर्नु त यो। एक्सन। Cut okay ल। त्यो हाइस्कुलमा त्यो उसले रिस्ताले यो पछाडिबाट स्वाट्ट यता हेरेको हाइस्कुलमा गर्नु त्यो रिस्ता यो अलिक मिलाउ। यो पनि हाइस्कुल हो, त्यसले थोपा नदिएको भर्खर हेरेको थियो ठ्याक्क है यो हाइस्कुलमा। एक्सन। Cut okay ल।
यो समाजमा हाम्रो नाक मुख न।
भाग्न सक्दिनँ रे, सक्दिनँ होइन, भागिसकी।
ओए दुश्मन, तँ यहाँ कसरी?
तैँले यहाँ भयो कि तँ यहाँ कसरी?
तँ यहाँ त भनेको।
तँ यहाँ नै
तँ यहाँ नै भयो।
तँ यहाँ कसरी नै भयो?
तँ यहाँ कसरी नै भयो?
आजको हाम्रो बेहुला सर हुनुहुन्छ, भन्नुहोस्, जति जान्न चाहन्छन् आज कस्तो तरिकाले बिहे हुँदैछ तपाईँको?
खासमा मेरो बिहे भन्ने कुरा अब पछाडि छ उहाँले
सिनियर यति मान्छे छैन रहेछ। रेडी भएको छ।
एक्सन।
भाग्नै सक्दिनँ।
सक्दिनँ होइन, भागिसकी।
ओए दुश्मन, तँ यहाँ कसरी?
पण्डित बाजे, हाम्रो पण्डित बाजे हुनुहुन्छ यहाँ। तपाईँले अहिलेसम्म कतिजनाको बिहे गरिदिनु भयो?
98 जनाको गरेँ, 97सम्मको, 98 चाहिँ म आफैले गरेँ भएको।
ए गुड।
लास्टमा मैले आफ्नै गरेँ।
आजको बिहेमा तपाईँको जुन बिहेको जग्गेबाट बेहुली भाग्दैछ भन्ने कुरा सुनिन्छ नि, के सत्य हो यो कुरा? साँचो हो?
एक्स्ट्रा अरू पनि राखेको छु।
नमस्कार भाइ।
कट ओके ल। ओके ल,
ल दिदीहरू यता यहाँ आउनुहोस् यो लाइनमा।
ल रेडी रोलिङ
एक्सन। उसले उता उता एक्सन।
ओए, तँ यहाँ धम्काउने आएको, खुरुक्क यहाँबाट गइहाल, नत्र राम्रो हुने छैन।
नत्र के राम्रो हुँदैन, के राम्रो हुँदैन? तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। म तपाईँको छोरीको मायामा हराइसकेको छु।
एउटा लिउँ ल।
आफ्नो भलाइ चाहन्छस् भने खुरुक्क यहाँबाट गइहाल, नत्र
नत्र के गर्नुहुन्छ, के गर्नुहुन्छ मलाई? तपाईँलाई जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। म तपाईँको छोरीको मायामा हराइसकेको छु। मलाई यो संसारबाट हराउँदैमा केही फरक पर्दैन। यदि तपाईँले मलाई मार्न चाहनुहुन्छ भने पनि मार्न सक्नुहुन्छ। ल मार्नुहोस्।
त मर्छस् आज, मर्छस् त।
Cut okay.
Rolling
action.
बुवा बुवा बुवा, यस्तो नगर्नुहोस् उसलाई।
छोड मेरो बाटो।
छोड्नु भनेको पार्नुहोस् नगर्नु, यसलाई मार्नु भयो भने त जेल जानुपर्छ।
जेल जानु परे जान्छु।
Okay okay.
म यस्तो चाहिँ गर्छु ल।
ल रोलिङ
एक्सन। Cut okay.
ल रेडी।
यति हात छ।
ल रोलिङ
एक्सन। Cut okay.
ल किन रोइसक्यो?
औँला फिजाउने बित्तिकै झर्छ हजुरबाट। सुरेन सरले औँला फिजाउने बित्तिकै झर्छ है।
ल
बोल्न सकिन लाग्यो होला।
होइन छ छ।
रोलिङ
एक्सन।
एउटा ब्लड। ल रेडी रोलिङ
एक्सन। Cut okay.
ज्यानलाई कस्तो छ?
ज्यानलाई ठिक छैन दाइ, हिजो भर्याङबाट लड्यो, यहाँ एउटा झुन्ड बेडी लाउनु पर्ला जस्तो छ।
आना त नहुने हो, तर मलाई भर्याङबाट लड्यो भन्ने।
अनि तिम्रो नि के छ?
मेरो नि ठिक छ।
मलाई माया गर्दैन भने त म लड्यो भने बित्तिकै हाँसेको।
होइन, माया नि गर्छु तर बिचरा दाइ।
कस्तो राम्रो देखियो तिमी त है, किन यस्तो राम्रो?
म लडेको बेला त नि।
रोलिङ
एक्सन।
एकदम राम्रो गर्नुभएछ। झन् आलु लाउनु पर्यो भनेर बिहानै खेत झर्नु लगाएको, ठिकै छ। राम्रो गर्नुभएछ। झन् आलु लाउनु पर्यो भनेर बिहानै खेत झर्नु लगाएको, हुसुक्कै बिर्सेको भन्नुहुन्छ। ठिकै छ, गएर खन्दै गर्नु पर्यो। विपनालाई फोन गरेर ल्याएर आइज भन्नु पर्यो। हस् बाबुजी, म गएँ है।
सुन्नुहोस् त बाबु।
हजुर।
ओके।
ल रेडी रोलिङ
एक्सन।
मैले त भुसुकै बिर्सेछु, अहिले तपाईँले भनेपछि पो।
रोलिङ
एक्सन।
भुसुकै बिर्सेछु। अहिले तपाईँले भनेपछि पो थाहा पाएँ।
ओके, एउटा चाहिँ भइसकेको छ है।
म पनि अरू दिन त सबेरै उठ्थेँ। के हो यो काटाङ र कुटाङ?
Rolling, action.
म पनि अरू दिन त सबेरै उठ्थेँ, आज सन्चो नभएर ढिलासम्म सुतेछु भने।
कट, ओके, उयो त काट्ने कि।